हेलो सेवा अनि नमस्ते साथीहरू, अहिले हामी अक्सफोर्ड युनिभर्सिटीतिर लागिरहेको छौँ र हामीलाई युनिभर्सिटीको बारेमा त थाहा छैन, लोकेसनको बारेमा। यहाँ मानिसहरू अगाडि हिँडिराखेको हामीले देखिराखेका छौँ र उहाँहरू पनि त्यतै गइराख्नु भएको होला र हामी पनि त्यतै लागिरहेको छौँ। अब हामी यो गुगल म्याप हेरेर लोकेसन चाहिँ टुङ्गो गरेर हामी अगाडि बढ्नेछौँ। साथीहरू, अहिले हामी अक्सफोर्ड युनिभर्सिटीतिर लागिरहेका छौँ र अक्सफोर्ड युनिभर्सिटी चाहिँ यहीँ अगाडि हुनसक्छ। हामीलाई लोकेसनको बारेमा त्यति राम्रो आइडिया छैन र हामी अहिले यहाँनिर गुगल म्याप हेरेर कतापट्टि पर्छ युनिभर्सिटी हामी पत्ता लगाएर चाहिँ अगाडि बढ्नेछौँ। र अहिले हामी चाहिँ एउटा टिम बनाएर आएका छौँ, 5जनाको टिम छौँ अहिले। साथमा नरेश दाई अनि तारा दिदी पनि हुनुहुन्छ आज। साथीहरू, अहिले हामी अक्सफोर्ड एरियामा छौँ र हामी अहिले अक्सफोर्ड युनिभर्सिटीतिर जाँदैछौँ। साथीहरू, अब हामी यो बाटो क्रस गरेर पारी जानेछौँ र अहिले हामी अक्सफोर्ड युनिभर्सिटीतिर जाँदैछौँ र गुगल म्याप फलो गरेर अगाडि बढिरहेका छौँ अहिले हामी। साथीहरू, अहिले हामी अक्सफोर्ड युनिभर्सिटीतिर जाँदै गर्दाखेरि यहाँनिर बाटैमा एउटा म्युजियम हामीले देख्यौँ र अब यो म्युजियममा पनि हामी एकैछिन छिर्नेछौँ। The Ashmolean museum. साथीहरू, अहिले म यो आस्मोलियन म्युजियमभित्र छु र यो म्युजियम चाहिँ 17औँ शताब्दीको अन्त्यतिर स्थापना गरिएको रहेछ। र साथीहरू, अहिले म चाहिँ यो म्युजियमको स्कल्पचर ग्यालरीमा छु। यहाँ चाहिँ सुन्दर सुन्दर मूर्तिहरू कुदिएको छ, स्कल्पचरहरू छन्। यो म्युजियम चाहिँ निशुल्क रूपमा प्रवेश गर्न पाइने भएकोले गर्दाखेरि यहाँ कुनै पैसा लाग्दैन। यो ग्यालरीमा चाहिँ माटाका विभिन्न किसिमका भाँडाहरू हामी देख्न सक्छौँ।
प्राचीन कालमा मानिसहरूले आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नका लागि यसरी माटाका विभिन्न किसिमका सामानहरू बनाएर प्रयोग गर्ने गर्थे। ती सामग्रीहरूलाई चाहिँ यहाँनिर अहिले संरक्षण गरेर ग्यालेरी बनाएर राखिएको छ। यहाँ पनि स्कल्पचर रहेछ ग्यालरी। यो ग्यालरी चाहिँ इजिप्सियन ग्यालरी रहेछ र यहाँ चाहिँ इजिप्टको हिस्ट्रीलाई देखाउन खोजिएको रहेछ। यहाँ चाहिँ पर्खाल छ र यो पर्खालको भित्तोमा चाहिँ विभिन्न चित्रहरू कोरिएका छन्, कुदिएका छन्। यो चित्रको माध्यमबाट इजिप्टको इतिहासलाई झल्काउन खोजिएको रहेछ। यहाँ चाहिँ मसिना विद्यार्थीहरू चाहिँ अहिले अध्ययनको लागि आएका छन्। उनीहरूले चाहिँ विभिन्न कुराहरू अध्ययन गरेर टिपोट गरिरहेका छन्। साथीहरू, हामी विशेष गरेर अक्सफोर्ड युनिभर्सिटीतिर हिँडिराखेकोले गर्दाखेरि बाटैमा यो एउटा म्युजियम भेट्यौँ र त्यहाँ एकैछिन मात्रै हामी छिरेर निस्क्यौँ। यो अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ अझै बढी कुराहरू हेरौँ, स्टडी गरौँ, बुझौँ भनेर हामीले यहाँ त्यति धेरै समय दिन चाहेनौँ। त्यही भएर हामी बाहिर निस्केर जाँदैछौँ साथीहरू। अब साथीहरू, हामी अक्सफोर्ड युनिभर्सिटीतिर जाँदै गर्दाखेरि बाटैमा आस्लियन म्युजियम पनि हामीले देख्यौँ र त्यहाँ पनि एकछिन हामी छिर्यौँ। र त्यहाँ धेरै समय हामीले बिताउन चाहेनौँ, किनभने हामीलाई अक्सफोर्ड युनिभर्सिटीमा गएर त्यहाँको बारेमा चाहिँ जानकारी लिनको लागि चाहिँ हामी धेरै आतुर भएकोले गर्दाखेरि हामी त्यसरी त्यहाँ धेरै समय व्यतीत गर्न चाहेनौँ। र विशेष त त्यहाँ हामीले केही ग्यालेरीहरू घुम्यौँ, हेऱ्यौँ र फर्किहाल्यौँ। अहिले हामी अक्सफोर्ड युनिभर्सिटीको परिसरमा आइपुगिसकेका छौँ र यहाँ अगाडि देखिएका बिल्डिङहरू अक्सफोर्ड युनिभर्सिटीको बिल्डिङै हो र यो चाहिँ एकदमै ठुलो युनिभर्सिटी भएकोले गर्दाखेरि यसले ठुलो क्षेत्रफल ओगटेको छ। साथीहरू, अहिले म सेन्ट जोन्स कलेजको मूलद्वार अगाडि छु। साथीहरू, म अहिले अक्सफोर्ड युनिभर्सिटीको एउटा कलेजको छेउमा छु। र यो चाहिँ सेन्ट जोन्स कलेज हो। साथीहरू, यो अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ धेरै कलेजहरू छन्। जम्मा जम्मी 39 वटा कलेजहरू छन् र डिपार्टमेन्टहरू त अझै धेरै छन्। एकाडेमिक डिपार्टमेन्टहरू त 100 भन्दा बढी होलान्। साथीहरू, म अहिले यो विश्वकै एकदमै सबैभन्दा ठुलो युनिभर्सिटी विश्व ऱ्याङ्किङमै पाँचौँ स्थानसम्म सधैँ परिरहने यो अक्सफोर्ड युनिभर्सिटीमा आउने मौका पाएको छु। यो अक्सफोर्ड युनिभर्सिटीमा रहेको कलेजहरूमध्येको एउटा कलेज हो यो सेन्ट जोन्स कलेज। र यो कलेजको एकदमै छोटो घुमाइपछि हामी फेरि फर्किँदैछौँ। एकदमै ठुलो क्षेत्रफल ओगटेको यो युनिभर्सिटी, हामीलाई यहाँनिर यो ठाउँ ठिम्याउन र यो युनिभर्सिटीको विभिन्न कलेजहरूमा पुग्न नै निकै मुस्किल पर्यो। साथीहरू, यो चाहिँ म्याग्डालेन कलेज हो र अहिले हामी यो म्याग्डालेन कलेजको कम्पाउन्डकै नजिक छौँ। यो चाहिँ बाटोको पेटीबाट लिएको दृश्य हो। यो युनिभर्सिटी, यो कलेजको चाहिँ भवनको दृश्य हो। हामीलाई भित्र प्रवेश गर्न अनुमति हुन्छ हुँदैन, हामी भित्र प्रवेश गर्न सक्छौँ सक्दैन त्यो चाहिँ थाहा भएन। हामी त्यहाँ बुझ्नेछौँ। यदि प्रवेश गर्न मिलेछ भने हामी भित्र प्रवेश पनि गर्नेछौँ। साथीहरू, हामीले यहाँ टिकट गऱ्यौँ। प्रवेश गर्नको लागि चाहिँ हामीले टिकट गर्नुपर्ने रहेछ। एकजनाको चाहिँ 10 पाउन्ड तिर्नुपर्ने रहेछ र हामी अहिले 5जना छौँ र हामीले 50 पाउन्ड तिरेर अहिले हामीले प्रवेश गऱ्यौँ। र यो चाहिँ म्याग्डालेन कलेज हो। साथीहरू, यो अक्सफोर्ड युनिभर्सिटीको एउटा अङ्ग हो म्याग्डालेन युनिभर्सिटी, म्याग्डालेन कलेज। मैले अघि पनि भनिसकेको छु, अक्सफोर्ड युनिभर्सिटीमा जम्मा जम्मी 39वटा कलेजेसहरू छन् र त्यसमध्ये यो पनि एउटा हो। साथीहरू, अहिले हामी म्याग्डालेन कलेजमा छौँ र हामी यो कलेजभित्र प्रवेश गर्दैछौँ। यहाँनिर रहेका कुराहरू हामीले हेर्दैछौँ।
फोटो सेसन भइरहेछ यहाँ हाम्रो टोलीको। साथीहरू, यो चाहिँ कलेजको ग्राउन्ड फ्लोरको करिडोर हो र हामी अहिले करिडोरमा हिँडिराखेका छौँ। यहाँ चाहिँ ओल्ड प्र्याक्टिस रुम रहेछ, एकदमै भव्य छ। यो करिडोर पनि निकै फराकिलो छ। फ्लोरमा चाहिँ ढुङ्गा बिछ्याइएको रहेछ र माथि चाहिँ काठ जस्तो देखिन्छ, यसो हेर्दाखेरि काठै जस्तो देखिन्छ।
यहाँसम्म त जानु पाउँछ अरे नि त। Please keep off the grass भनेको छ नि त, यहाँसम्म त पाइहाल्यो नि। उता चाहिँ जानु पाउँदैन क्या,
यहाँ चाहिँ एउटा खुला चौरी छ
होइन दाजु? ग्रासले गर्दा
पाउँदैन यहाँबाट उता तिनीहरूलाई मिल्छ।
र यो चौरीको वरिपरि भवनको छेउमा सेता फुलहरू फुलेका छन्।
यहाँबाट राम्रो आउँदो रहेछ। यहाँ कति राम्रो फुलेको नि,
साह्रै राम्रो।
के पो भन्छ यसलाई, यो फुललाई
खै यो फुललाई त साँच्ची के भन्छ हौ,
नेपाली पनि हुन्छ नि त यो त फेरि
यसरी
भुलिसक्यो।
यसलाई, यो चौरीलाई एकदमै सुन्दर तरिकाले सजाइएको छ फुलहरू रोपेर।
मिल्दैन त। के हो पुरानो है।
यो चौरीभित्र चाहिँ जान मिल्दैन, भित्र जान मिल्दैन भनेर यहाँ लेखिएको छ।
खाना यो काठ कति बलियो होला
यस्तो फुल वरिपरि रोपिएको छ।
टाइम चाहिँ हेर्दै गर्नुपर्छ है, फेरि भित्र हामी बन्द भयौँ भने त।
यो कलेजमा विभिन्न कुराहरू हेर्ने क्रममा म अहिले यहाँ छु र यहाँ मैले एउटा सामान्य चिज देखिरहेको छु साथीहरू। साथीहरू, यो के हो तपाईँहरू चिन्नुहुन्छ? साथीहरू, यो चाहिँ ट्युब कल हो। हामीले यसलाई कल पनि भन्ने गर्छौँ। यो चाहिँ म्याकडोनल्ड कलेजमा रहेछ र यो कलेजमा घुम्ने क्रममा मैले यो देखेँ। यो चाहिँ ट्युब कलको ह्यान्डल हो साथीहरू, र यसरी चाहिँ यसलाई चलाएर पानी निस्किन्छ, तर अहिले यो यसबाट पानी निस्किँदैन। यो चाहिँ यसलाई नमुनाको रूपमा यहाँ राखिएको हुनसक्छ। यो पहिला प्रयोगमा आएको थियो र अहिले चाहिँ यो प्रयोगमा छैन। यो चाहिँ यस्तो डिजाइनमा बनाइएको छ र पानी बाहिर निस्किने ठाउँ चाहिँ यहाँ छ। यो ट्युब कल देख्ने बित्तिकै मलाई चाहिँ एकदमै हाम्रो नेपालमा हामीले ट्युब कलकै पानी पहिला पिउने गर्थ्यौँ, ट्युब कलबाट निस्केको पानी पिउने गर्थ्यौँ, त्यो कुराको याद आयो साथीहरू। र यसरी यो ट्युब कललाई एउटा नमुनाको रूपमा यहाँ राखिएको रहेछ। यहाँबाट पानी त आउँदैन, तर यसलाई चाहिँ यसरी संरक्षण गरेर राखिएको रहेछ। यसलाई कलेजको यो भागमा चाहिँ अहिले रेनोभेट भइराखेको रहेछ, मर्मतको काम भइराखेको रहेछ।
र यतापट्टि चाहिँ फुलबारी छ, गार्डन छ, गेट छ बाहिर जाने गेट यहाँ चाहिँ। र यहाँ हामी देख्न सक्छौँ चौरीमा विद्यार्थीहरू बसेर हुनसक्छ आफ्नै पढाइको बारेमा कुरा गरिराखेको हुनसक्छ। एकदमै शान्त छ यहाँको अहिलेको वातावरण। अहिले बाहिर चाहिँ विद्यार्थीहरू त्यति धेरै देख्न सकिँदैन, हुनसक्छ अहिले क्लास सञ्चालन भइराखेको होला। मैले अहिले उता भित्रबाट यता आउँदाखेरि चाहिँ धेरै विद्यार्थीहरू देखेको थिएँ भित्र।
फुल चाहिँ कस्तो खाले हजुर,
अनि दाजु, के कस्तो लाग्यो त हौ यो कलेजको परिसर, यो कलेजभित्रको?
एकदम राम्रो राम्रो, एकदम नेचुरल जस्तो फन्टास्टिक हो।
हजुर, नेचुरल है, राम्रो है दाजु।
एकदम राम्रो।
हेर्नुहोस् न त्यो के खालको वृक्षहरू के कति राम्रो है।
के खालको वृक्ष हेर्नु न, पोको पोको बनाएको हेर्नु न।
त्यही त,
ऊ त्यहाँ ऊ के ढुकुर केहरू पनि थियो होइन अघि, ढुकुर पनि त्यहीँ
यो वृक्षले यसको सौन्दर्यता पनि बढाएको छ, यति धेरै राम्रो देखिएको छ कि।
बडो राम्रो देखेको, नेचुरल जस्तो देखाएको छ।
साथीहरू, यो अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ अधिकांश विद्यार्थीहरूको अध्ययन गर्ने इच्छा आकाङ्क्षा हुन्छ र धेरैभन्दा धेरै एप्लिकेन्ट्सहरू हुन्छन् एडमिसनका लागि। तीमध्ये 20% मात्रै भर्ना पाउने अवस्था हुन्छ र लगभग 45% विद्यार्थीहरू चाहिँ बाहिरबाट आएका विद्यार्थीहरू हुन्छन् यो युनिभर्सिटीमा। र यो अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ पढेका विद्यार्थीहरू नै युकेको प्रधानमन्त्रीहरू भएको उदाहरणहरू छ। र त्यस्तै गरेर इन्डियाको प्रधानमन्त्री इन्दिरा गान्धीले पनि यो अक्सफोर्डमै अध्ययन गरेकी थिइन्। साथीहरू, यो कलेजको हाताभित्रै रहेको गार्डनमा हामी जाँदैछौँ। यहाँ चाहिँ एउटा नहर रहेछ।
हरिणको बच्चाहरूले पानी खाएर गयो, बच्चाहरू
ए, यहाँनिर चाहिँ हरिण रहेछ,
पानी खानु आएर खाएर गयो,
हरिणको चरन क्षेत्र रहेछ यहाँ यो चाहिँ। र यहाँ अगाडि नै हामी एउटा सानो हरिण देख्न सक्छौँ।
पानी खाँदैछ।
र यो त्यो अगाडिको चाहिँ के हो, हरिण जस्तै छ तर हरिण होइन होला, सेतो छ त्यो चाहिँ।
मुडुली मुडुली मुडुली
मुडुली मृग होला नि, मुडुली मृग।
मृग हो त्यो।
खै के हो बाख्रा,
खोइ बाख्रा बाख्रा जस्तो पनि देखिन्छ हेर्दाखेरि चाहिँ। साथीहरू, यो चाहिँ म्याकडोनल्ड कलेजको परिसरमा उभिएको एउटा रुख हो, रहेको एउटा रुख हो। र यो चाहिँ 224 वर्ष पुरानो रुख हो। सन् 1801 मा रोपिएको रहेछ यो रुख र अहिले पनि एकदमै स्वस्थ देखिन्छ, एकदमै मजबुत देखिन्छ। यहाँनिर शिलालेखमा हेर्न सक्छौँ हामी। यो शिलालेखमा चाहिँ रुखको बारेमा लेखिएको छ। सन् 1801 मा रोपिएको रहेछ यो रुख। र यो रुखको हाँगालाई अड्याउनको लागि, नभाँचियोस् भनेर यसलाई बचाउनको लागि चाहिँ यो फलामको पोलले यसरी सपोर्ट गरिएको रहेछ। यसरी फिँजिएको रुख, यो फिँजिएको हाँगाहरूलाई फलामको पाइप लगाएर यसरी चाहिँ अडाइएको रहेछ। यतापट्टि पनि छ त्यस्तै फलामको सपोर्ट। र यो रुखमा एक किसिमको फल पनि फलेको हामी देख्न सक्छौँ। यस्तो खालको गोलो गोलो फल फलेको देख्न सक्छौँ। र यो फललाई देख्दाखेरि चाहिँ मलाई के कुरा याद आयो भने कोरोना कालमा कोरोना चाहिँ यस्तो हुन्छ है, यस्तो आकारको हुन्छ है भनेर जुन चित्रहरू देखाइन्थ्यो त्यो याद आयो मलाई। ठ्याक्कै एकदमै काँडा काँडा भएको होइन, काँडेदार जुस भएको त्यस्तो खालको कोरोनाको चाहिँ आकृति देखाइन्थ्यो। यो फलको पनि आकृति त्यस्तै नै छ, सेप त्यस्तै नै छ। र यसरी यो रुखमा चाहिँ यस्ता खालका फलहरू चाहिँ फलेका छन्। र यो रुखले ठुलो एरिया पनि ओगटेको रहेछ। एकदमै ठुलो विशाल ऐतिहासिक रुख रहेछ यो। साथीहरू, अहिले हामी यो कलेजमा घुम्ने क्रममै छौँ र यो अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ यस्ता कलेजहरू धेरै छन्। आज हामी पक्कै पनि सबै कलेजहरूमा घुम्न सक्दैनौँ। साथीहरू, हामी यो अक्सफोर्ड एरियामा चाहिँ आफन्त भेटघाटको सिलसिलामा आएका थियौँ र त्यसरी आउँदै गर्दाखेरि यहाँ चाहिँ कलेजहरूमा पनि यसो घुमफिर गरौँ न त, अक्सफोर्ड युनिभर्सिटीमा पनि घुमौँ न त, हेरौँ न त भनेर आएका थियौँ। र हामीले धेरै त घुम्न पाएनौँ र दुई तिनवटा कलेजहरू चाहिँ हामीले घुम्यौँ। र अब पछि दुई चार दिनको चाहिँ समय निकालेर हामी आउनेछौँ। त्यतिखेर भने चाहिँ हामी सबै युनिभर्सिटी कलेजहरू घुम्न सक्नेछौँ। यो छोटो समयमा चाहिँ घुम्न गाह्रो हुने रहेछ, किनभने अब यति धेरै कलेजेसहरू भएको ठुलो एरिया भएकोले गर्दाखेरि यो अक्सफोर्ड युनिभर्सिटीमा चाहिँ घुम्नको लागि एक दिनको समय काफी नहुने रहेछ। हामीलाई चाहिँ दुई चार दिनै लाग्ने रहेछ। त्यसो हुनाले अब हामी दुई चार दिनको समय निकालेर पछि पक्कै पनि आउनेछौँ र हामी घुम्नेछौँ।